रोहिणी गाउँपालिका वडा नम्बर 3 परासी झुङ्गामा रहेको श्री जनचेतना आधारभूत विद्यालयमा आइपुगेका छौँ। आज पनि हामी विशेष गरेर यस विद्यालयमा रहेका विद्यार्थीहरूलाई पठन पाठन गर्नका लागि अथवा भनौँ शिक्षाको गुणस्तरीयता कायम गर्नका लागि के के कुराको आवश्यकता छन् र अहिले पनि पठन पाठन गर्न, अध्ययन गर्न के के विषय समस्याका रूपमा रहेका छन्, यिनै विषयको सेरोफेरोमा रहेर यो अन्तर्संवाद गर्नेछौँ। र हामीसँग यो कार्यक्रममा अध्यक्ष विद्यार्थी बालिका कार्यक्रममा मुख्य वक्ताको रूपमा हुनुहुन्छ रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादव, यहाँलाई हार्दिक स्वागत छ। र त्यसै गरी हामीसँग यति बेला यसै विद्यालयका प्रधानाध्यापक लक्ष्मी जीसी हुनुहुन्छ, कृपया उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम प्रकाश चौधरी हुनुहुन्छ, यहाँलाई पनि म उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। र त्यसै गरी हामीसँग रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गाना हुनुहुन्छ, यहाँलाई पनि म उपस्थिति जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। र त्यसै गरी हामीसँग यसै विद्यालयमा कार्यरत 11 जना प्रधानाध्यापक सहित 11 जना शिक्षकहरू हुनुहुन्छ र त्यसै गरी कर्मचारी पनि हुनुहुन्छ। र यो हलमा हामीसँग हाल विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जसले आज उहाँहरूले अध्ययन अध्यापन गरिरहने समयमा के कस्ता समस्या छन् क्रमबद्ध रूपमा हामीले उहाँहरूबाट पनि केही सुझाव र समस्याका विषयहरूलाई पनि उठान गर्नेछौँ। र सर्वप्रथम त मैले यो समग्र विद्यालय यो कहिलेबाट स्थापना भयो र यसको व्यवस्थापन र सञ्चालन कसरी भइरहेको छ भन्ने प्रश्नतर्फ जान चाहन्छु। र त्यसको लागि मैले यस श्री जनचेतना आधारभूत विद्यालयका प्रधानाध्यापक लक्ष्मी जीसीज्यूलाई आग्रह गर्दछु, समग्र यो विद्यालयको विषयमा हामीलाई प्रकाश पारिदिनु होला। त्यस लगत्तै यो सँगसँगै के विषयलाई पनि जोड दिनु होला भन्दा विद्यार्थी सङ्ख्याको अवस्था के छ र विगतमा भन्दा अहिले विद्यार्थी सङ्ख्या बढ्दो अवस्था छ कि घट्दो अवस्था छ, यी सबै विषयलाई लिएर यहाँले आफ्नो भनाइ राखिदिनु होला।
हस्, धन्यवाद म्याम। सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। आज म यस हाम्रो जनचेतना आधारभूत विद्यालय 2047 सालमा स्थापना एउटा झुपुडोबाट सुरु भएको विद्यालय हो। यो विद्यालय कक्षा 1 देखि 3 सम्म स्थापना गर्ने हाम्रा स्वर्गीय मनबहालजी हुनुहुन्छ। म उहाँलाई पनि सम्झन चाहन्छु र आज यस अवस्थासम्म ल्याइ पुर्याउँदासम्म धेरै कठोर मेहनत र परिश्रम गर्ने सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू सम्पूर्णलाई पनि पुरा एकचोटि सम्झँदै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस विद्यालय 2047 सालमा स्थापना रुखमुनिबाट स्थापना भई आज एउटा रोहिणी गाउँपालिकामा नमुना विद्यालयकै रूपमा चिनिन सफल भएको छ। यसमा सबैको मेहनत, लगन र परिश्रम लागेको छ। यसमा रोहिणी गाउँपालिकाले पनि हाम्रो विद्यालयलाई धेरै सहयोग गरेको छ। रोहिणी हाम्रो विद्यालय आर्थिक स्रोत कुनैबाट पनि आम्दानी छैन, केही पनि छैन, तर हामीलाई सबै सहयोगदाताहरूको सहयोगबाट मात्रै आज यस विद्यालय आज यस अवस्थासम्म आयो।
म्यामलाई मैले आग्रह गरेँ, यहाँ कति विद्यार्थी हुनुहुन्छ, यो विद्यार्थी सङ्ख्या मैले प्रश्न गर्नेछु, त्यही अनुरूप यहाँको जवाफ आओस्। त्यो भयो भने हामीलाई अझ यो कार्यक्रमलाई निरन्तरता दिन पनि सहज हुन्छ। यो विषयलाई ध्यान दिएर आफ्नो भनाइराख्नु होला।
हस्। अनि हाम्रो विद्यालयमा विभिन्न दातृ राष्ट्रहरूले पनि सहयोग गर्नुभएको छ र यो दातृ संस्थाहरूले पनि धेरै सहयोग गरेर आज यस अवस्थासम्म आएको हो। र हाम्रो विद्यालयमा कक्षा बाल विकासदेखि कक्षा 8 सम्म पढाइ भएको छ। 2070 सालमा यस विद्यालयले कक्षा 8 को अनुमति पाई सञ्चालन सुरुवात गरेको हो र अहिले हामी कक्षा 8 सम्म मात्रै चलाइरहेका छौँ, किनभने हामीले कक्षा 8 सम्म हाम्रो शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या सबैलाई भौतिक अवस्था सबैलाई मध्यनजर गरेर।
हामीले कक्षा थप गर्न सकेका छैनौँ। यहाँको अभिभावकहरूको चाहना त छ, तर हामीले सबैलाई व्यवस्थापन गरेर लैजान सकेका छैनौँ, किनभने यहाँ हाम्रो उद्देश्य छ गुणस्तर शिक्षा दिने। हाम्रो विद्यार्थीहरूलाई को शैक्षिक उपलब्धिमा वृद्धि गर्नको लागि सबै कुरालाई ध्यान दिनुपर्ने भएको हुनाले हामीले कक्षा थप गर्न सकेका छैनौँ।
हस्, धन्यवाद। म अब भने विद्यार्थी भाइ बहिनीहरूबाट प्रश्नको अपेक्षा गर्दछु।
सबभन्दा पहिला म यहाँ उपस्थित भएको सबै अतिथिहरूलाई नमस्कार गर्न चाहन्छु। अनि हाम्रो विद्यालयमा पहिलाभन्दा धेरै नै सुविधा भइसकेको छ। मेरो नाम स्नेहा पाण्डे हो, म कक्षा 8 मा पढ्छु। अनि हाम्रो विद्यालयमा सबै सुविधा त भइसकेको छ, जस्तै हाम्रो बाल विकास विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीहरू, तर हामीलाई जति चाहिने त्यति सुविधा चाहिँ भएको छैन। हाम्रो विद्यालयमा यो टिन भवनको धेरै नै समस्या छ। हामी यहाँ पढ्दा गर्मीयाममा र वर्षायाममा धेरै नै समस्या पर्छ। गर्मीयाममा यो टिन तातेर धेरै नै गर्मी हुन्छ अनि वर्षायाममा यो टिनबाट पानी पनि चुन्छ। त्यो हाम्रो धेरै नै गाह्रो समस्या हो। अनि हाम्रो विद्यालयमा यो जुन कम्प्युटरहरू छन् उनीहरू त छन्, तर उनीहरू बिग्रेका छन्। यिनको रिपेयरिङ गर्नको लागि हामी अनुरोध गर्दछौँ। अनि हाम्रो विद्यालयमा यो पेन्ट भएको अनि यो बाटोघाटो बनाइदिन को लागि म गाउँपालिका अध्यक्षलाई धेरै नै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो विद्यालयमा यो फिल्डमा वर्षायाममा नि यहाँ फिल्डमा पानी जमिहाल्छ, त्यसको लागि त्यहाँ पनि रोड बनाइदिन म धेरै नै अनुरोध गर्दछु। अनि हाम्रो विद्यालयमा बाल विकासहरूको लागि, मतलब बाल विकास विद्यार्थीहरूको लागि एउटा अझै शौचालय बनाउनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम हो, म कक्षा 7 मा पढ्छु। अनि हाम्रो स्कुलमा धेरै सुविधा छ तर अरू सुविधा छैन। जस्तै गर्मीको मौसममा चिसो पानी चाहियो अनि जाडोको मौसममा तातो पानी। अनि त्यहाँ फिल्डहरूमा हामीहरूलाई खेल्नको लागि खाल्टो छ, त्यहाँ माटी गिराउनको लागि अनुरोध गर्छु। फेरि अरू बाटो बनिसकेछ तर अरू भएको छैन, आशा छ भइहाल्छ त्यो। अनि यहाँ बाल विकासहरूको लागि शौचालय त्यहाँ लानुपर्छ अनि त्यहाँ शौचालय पनि बनाउनलाई म अनुरोध गर्छु। तब पनि हामीहरूलाई त्यही छ तर समय लाग्छ अरू विद्यार्थीहरू गएपछि त्यहाँ पनि अरू शौचालय बनाउँदा सहयोग चाहियो। धन्यवाद।
सम्पूर्ण उपस्थितिमा मेरो अनिता उराउँको तर्फबाट नमस्कार। म कक्षा 8 मा पढ्छु। आज म यो विद्यालयमा रहेको कमी कमजोरीको बारेमा भन्न गइराखेको छु। विद्यालयमा बाटो त बनेछ तर आधी बाटो बनाउन हार्दिक अनुरोध गर्दछु। पानी परेमा साइकल स्ट्यान्डको पनि अनुरोध गर्दछु, त्यो पनि बनाइदिन लागि। कुनै कार्यक्रम पर्दा पानी पर्छ भने त्यसको लागि एउटा हलको व्यवस्था पनि गराइदिन हार्दिक अनुरोध गर्दछु। र यहाँको शिक्षकहरूले पनि हामीहरूले राम्ररी पढाउनुहुन्छ, धेरै मिहिनेत गरेर हामीहरू पनि पढिराखेको छौँ। म आफ्नो भनाइ यति नै राख्न चाहन्छु। हस्त।
भाइ बहिनीहरूले धेरै भौतिक पूर्वाधार विकासको कुरालाई जोड दिनुभएको छ। मेरो आग्रह छ यहाँहरूलाई, यहाँहरू पक्कै पनि यो भौतिक पूर्वाधार त्यति नै महत्त्वपूर्ण छ र त्यो सँगसँगै तपाईँहरूले पठन पाठन गर्दाखेरि अहिले त प्रविधि मैत्री भइसकेको छ होइन, युग अहिले हामी टेक्नोलोजीको समयमा छौँ। यस्ता प्राविधिक कुराहरूमा चाहिँ तपाईँहरूले यो विषय पनि उठाउनुहुनेछ भन्ने कुरा चाहिँ मैले अपेक्षा राखेको छु।
सबैजनालाई नमस्कार, मेरो नाम रवि रचन हो। हाम्रो विद्यालयमा कमजोरी भएको हामीलाई त्यो फिल्डमा खेल्दा खेल्दा खाल्टो भएका चोट लाग्न सक्छ, त्यसैले माटी पारिदिनको लागि अनुरोध चाहन्छु। र बालिका 230 विद्यार्थीमा दुईवटा शौचालय मात्रै हुँदैन, एउटा अरू शौचालय बनाइदिनको लागि म अध्यक्ष।
यो दुई शब्द भन्दै म यहाँबाट बिदा चाहन्छु।
अब एकैछिन हामी प्रश्न लिँदैनौँ, एकैछिन हामी अब यहाँ सम्बन्धित सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। अहिले प्रधानाध्यापकजी हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, ओम प्रकाश चौधरीज्यूलाई म माइक्रोफोन उपलब्ध गराइदिन आग्रह गर्दछु। अहिले विद्यार्थी भाइ बहिनीहरूले थुप्रै कुराहरू उठाउनुभयो, यो कुराहरूको विषयमा यहाँहरू जानकार हुनुहुन्थ्यो हुनुहुन्थेन, के थियो?
यो चाहिँ मा भएदेखि यो विद्यालयमा भौतिक सामग्रीहरूको उपलब्धि भइरहेको छ। यहाँ हुँदाखेरि नहुँदा यहाँ बच्चाहरूले पानीमा चाहिँ हिँडिरहेका थिए, तैपनि हाम्रो गाउँपालिका अध्यक्षज्यूले उहाँको सहयोगले यहाँ इन्टरलक अधुरो छ अनि सरस्वती मन्दिर पूर्ण भइसकेको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यूबाट नै हाम्रो यहाँ चाहिँ विज्ञानका सामग्री 6.5 लाखको आइसकेको छ। त्यस्तै गरी यहाँ चाहिँ बिस्तारै बिस्तारै हामीले यो गरिरहेका छौँ। हाम्रा भाइ बहिनीहरूलाई पनि निकै नै चाहिँ यो कुराको थाहा छ। म अहिले 17-18 महिना भयो, 17-18 महिनामा यहाँ धेरै नै प्रगति गरिएको छु भन्ने हाम्रा विद्यार्थीहरूसँग सोध्न सक्नुहुन्छ। पठन पाठनको पनि म चाहिँ यहाँ चाहिँ सरहरूलाई के भन्न चाहन्छु भने 10 देखि 4 बजेसम्म चाहिँ तपाईँहरूले विद्यालयमा रही पठन पाठन गराउनु र यहाँ चाहिँ रिजल्ट राम्रो आओस् भन्ने चाहिँ मेरो जिज्ञासा चाहिँ म राखेको छु। यो साल हाम्रो इन्टरलक जुन अधुरो छ यो चाहिँ हुन्छ र कम्प्युटरको पनि व्यवस्था गरिदिनु पर्ने चाहिँ म आशा चाहिँ अध्यक्षसँग राखेको छु। अनि कम्प्युटर नभई आजकल चाहिँ टेक्नोलोजीको जमाना छ, त्यो जमानामा चाहिँ कम्प्युटर छैन भने यहाँ बच्चाहरूलाई धेरै नै अप्ठ्यारो हुन्छ। त्यही गरी म आश राखेको छु कि यहाँ कम्प्युटर हुनुपर्ने र हाम्रो चाहिँ कक्षा कोठा थप चाहिँ हुनुपर्ने। यहाँ चाहिँ पुरानो भन्दा पुरानो कोठा भइसकेको छ, 47 सालको स्थापना विद्यालय हो। यो चाहिँ पुरानो कोठा चुहेछ, चर्किया छ। अनि त्यही गरी चाहिँ म अध्यक्षसँग अनुरोध गर्न चाहन्छु कि हाम्रो चाहिँ 8वटा कोठाहरू चाहिँ थप दिनुहुने चाहिँ म आश राखेको छु। यति भन्दै म दुई शब्द यहाँ म टुङ्ग्याउँछु।
हस्, धन्यवाद। र यो सँगै मैले प्रधानाध्यापकज्यूतिर पुनः यो माइक्रोफोन उपलब्ध गराउन चाहे। जसो अहिले भर्खर हामी नयाँ शैक्षिक सत्रमा प्रवेश गरेका छौँ, नयाँ शैक्षिक सत्रमा प्रवेश गरिरहँदाखेरि विद्यार्थीहरूको पास आउटको सङ्ख्या के छ, विद्यार्थीहरू दोहोरिएर पढ्नुपर्ने अवस्था के छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो विद्यार्थीहरू अहिले पास आउट भइरहेको अवस्था गर्दाखेरि हाम्रो 85% पास आउट छन्। अहिले चाहिँ हामीले विद्यार्थीहरूलाई रोकेका छौँ, किनभने विद्यार्थीहरूको गुणस्तर राम्रो भएन र पास मात्रै गरेर हुने भएन भन्ने हिसाबले हामीले चाहिँ ती बच्चाहरूलाई रोकेका हौँ। र कक्षा दोहोऱ्याउने सङ्ख्या कक्षा 8मा हाम्रो 32 जना विद्यार्थीमा हाम्रो 9 जना विद्यार्थीले चाहिँ कक्षा दोहोऱ्याउनु भएको छ र ग्रेड वृद्धि परीक्षा पनि हामीले गराएका हौँ। उहाँ ग्रेड वृद्धि परीक्षामा पनि सफल हुन सक्नु भएन। र हाम्रो जुन 23 जना बच्चा हुनुहुन्थ्यो, 23 जना हाम्रो फेयरली पास, उहाँहरूलाई कुनै पनि विषय लगाएर पास हुनुभयो भने फेयरली पासलाई मात्र हामीले पास आउट गरेका थियौँ र एक विषय लगाएरलाई पनि हामीले रोकेका थियौँ। र शैक्षिक गुणस्तर हेर्दाखेरि हाम्रो विद्यालयको म पनि गत वर्षका रिजल्टहरूभन्दा अहिले यस वर्षको रिजल्टमा म पनि आफै एकदमै सन्तुष्टि छु। बच्चाहरू
ओभरअल कति विद्यार्थी पास हुनुभयो?
अहिले ओभरअल हाम्रो विद्यार्थी 100%मा 85 विद्यार्थी पास हुनुभएको छ।
हस्, धन्यवाद। अहिले पनि विद्यार्थीहरूले थुप्रै कुराहरू सकारात्मक विषय पनि उठाउनु भएको छ र केही अहिले पनि समस्याका विषयहरू पनि उठेका छन्। भर्खर एकजना भाइले उठाउनु भएको छ प्रश्न, यहाँलाई हामी सुन्नेछौँ, त्यस लगत्तै पुनः जोडिनेछौँ।
हाम्रो विद्यालयमा कमी कमजोरी भएको कुरा म भन्न गइरहेको छु। हाम्रो बाल विकास स्कुलमा कार्पेटको कमी छ अनि अन्य सामानहरू पनि चाहिन्छ, जस्तै टेबल भयो, फर्निचरको सामानहरू। अनि त्यो हाम्रो मन्दिर पनि बनेछ, त्यो पुरो भइरहेको छैन। त्यो गाउँपालिका अध्यक्षसँग म कुरा राख्न चाहन्छु, छिटो पुरा गरिदिनुहोस्। हस्, धन्यवाद।
हामीले पढ्दाखेरि स्वास्थ्य र विज्ञानको चित्र चिन्न गाह्रो हुन्छ।
प्रोजेक्टरको व्यवस्था भयो भने हामी राम्रोसँग चित्र चिन्न सक्छौँ। अनि हाम्रो एक क्लासदेखि बाल विकासदेखि 4 क्लाससम्मको कार्पेट पनि लाग्दा बस्न गाह्रो हुन्छ। त्यसैले कार्पेटको पनि व्यवस्था गर्न म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सफिउल्ला भाट हो। म कक्षा 7 मा पढ्छु। हाम्रो विद्यालयमा व्हाइट बोर्ड छैन, उडिसकेको छ अनि बेन्च पनि लगाइदिनु। हस्।
हस्, धन्यवाद। सम्भवतः अब यिनै विषयहरू दोहोरिएर आउला अथवा यी विषयभन्दा केही फरक विषय छन् भने हात उठाएर यहाँलाई सुझावहरू र प्रश्नहरू राखिदिनु म अनुरोध गर्दछु। र अहिले विगतका वर्षहरूमा भन्दा यस वर्ष यहाँले के फरक देख्नु भएको छ? गाउँपालिकाको पहलमा अथवा चाहिँ विद्यालयकै पहलमा पनि भएका राम्रा कामहरू अथवा असल अभ्यासहरू पनि त्यसको के फरक पाउनु भएको छ भने ती विषय पनि यहाँले उठान गरिदिनु भयो भने अन्य विद्यालयहरूमा पनि भोलिका दिनमा हामीहरू गइरहँदाखेरि हामीलाई पनि एउटा उदाहरण दिने अवसर मिल्छ। त्यसकारणले विद्यालय भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, विद्यालयमा राम्रा विषयहरू के के छन्, असल अभ्यास विद्यालयले के के छन्, त्यस्तो छ भने, यदि छैन भने नभन्नुहोस्, यदि छ भने त्यो खालको आफूले गरेको अनुभव पनि यहाँहरूले हामीलाई सेयर गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
नमस्कार, मेरो नाम गरिमा चौधरी हो। म कक्षा 6 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। आज 2082 2 को महिना 7 गतेको दिन म यहाँ बाल विकासको 3 जुन छ र कार्पेट पनि भिज छ, त्यसकारण म बाल विकासको कार्पेट ल्याउन हार्दिक अनुरोध गर्दछु र मन्दिर पनि पुरा गर्न हार्दिक अनुरोध गर्दछु।
हाम्रो विद्यालयको शिक्षक शिक्षिकाहरूले कहिले पनि हामीसँग मिसबिहेभ गरेको छैनन्। हामीले जति जतिसुकै सोधे पनि उनले हामीलाई एकदम राम्ररी बुझाइदिनुहुन्छ। अनि धेरै जस्तो विद्यार्थीहरूले डराएर सोध्दैनन् टिचर्सहरूसँग। म उनीहरूसँग भन्न चाहन्छु कि टिचर्सहरू हाम्रो बेस्ट फ्रेन्ड जस्तै हुन्। उनीहरूले हामीलाई जति गाली गरे पनि, जति पिटे पनि त्यो हाम्रै लागि हो। अनि यहाँ हरेक शुक्रबार हरेक कार्यक्रम हुन्छ, जस्तै व्यक्तित्व कला, हाजिरी जवाब अनि सरसफाई कार्यक्रम पनि हुन्छ। अनि यहाँ हाम्रो विद्यालय विद्यार्थीहरूले शिक्षकहरूलाई नराम्रो पनि सोध्छन् कसै कसैले मात्र। अनि हाम्रो विद्यालयमा विद्यार्थीहरूले शिक्षक शिक्षिकाहरूसँग फ्रेन्डली भएर बस्दैनन्। उनलाई डर लाग्छ कि म्यामले सरले हामीलाई पिट्नुहुन्छ भनेर डर लाग्छ। अनि उनीहरू हामी मतलब हाम्रो टिचर्सहरू हाम्रो फ्रेन्ड जस्तै हुन्। हामी उनीहरूसँग।
हस् हस्, धन्यवाद। हस्
मेरो नाम विवेक खजन हो। म कक्षा 8मा पढ्छु। म आज एक दुईटा शब्द बोल्न गइरहेको छु। हाम्रो टिचरहरू सबैजना, टिचर र म्यामहरू सबैजना चिटिक्क पारेर आउनुहुन्छ। अरू हाम्रो स्कुलमा एकदमै टाइम टाइमबाट स्कुलमा आउनुहुन्छ। अरू स्कुलमा पढाउनको लागि सबैजना टिचरहरूलाई एकदमै ठिकै ठिकै टाइममा आउनुहुन्छ। र हाम्रो स्कुलमा यो प्लाइबोर्डहरू यस्तो छ, अरू प्लाइबोर्डहरूलाई दोस्रो प्लाइबोर्ड यो टेक्नोलोजीको जमाना आइरहेको छ।
हस्, अरू केही छ त्यो सँगसँगै?
अनि
तपाईँलाई यदि भोजपुरी भाषा बोल्न सहज हुन्छ भने भोजपुरीमै बोल्दा पनि केही पनि समस्या छैन।
हाम्रो स्कुलमा यो खेलकुद हुँदाखेरि सबै भलिबल र फुटबल आउँछ। हाम्रो हरेक शुक्रबार खेलाउनुहुन्छ सर म्याडमहरूलाई, सर म्याडमहरू।
हस्, यहाँले अतिरिक्त कुरा खेलकुदका विषय पनि उठान गर्नुभयो।
हस्, धन्यवाद यहाँलाई।
सबैजनालाई नमस्कार, मेरो नाम अञ्जली जायसवाल हो, म कक्षा 8मा पढ्छु। हाम्रो विद्यालयमा स्मार्ट बोर्डको लागि प्रस्तुत गर्नुहुन्छ। हजुरलाई धेरै धन्यवाद गर्दछु। हस्, धन्यवाद।
अब केही विषयहरू हामी उठेका विषयहरूमा आजका यस कार्यक्रमका मुख्य वक्ता रोहिणी गाउँपालिकाका अध्यक्षज्यूसँग अन्तर्क्रिया संवाद गर्दैछु। यो प्रश्न विद्यार्थीहरूकै प्रश्न यहाँलाई मैले संक्षिप्त रूपमा राख्दैछु। विशेषतः यहाँ थुप्रै कुराहरू उठिसकेका छन्, विद्यालयले गरेका अभ्यासका विषयमा पनि उठिरहेका छन्। यो खास गरिकन अहिले पनि विद्यार्थी भाइ बहिनीहरूले यो खानेपानीको विषय पनि उठाउनुभयो, त्यो सँगसँगै पूर्वाधार, यो टिन अहिले पनि हामीले टिनको छतको कारणले गर्दाखेरि मौसम सँगसँगै आउने समस्या हामीले बेहोर्नु परेको छ भन्ने कुरा आयो। र यो अत्यन्तै महत्त्वपूर्ण विषय अर्को के थियो भन्दा यो विज्ञान विषय सँगसँगै अन्य विषयहरूमा हामीले चित्रै बुझ्दैनौँ, हामीले कसरी लेख्ने। अहिले पनि हामीले त्यही किताबमा लेखेकै कुराहरूलाई रटेर त्यसरी नै पढ्नुपर्ने बाध्यता छ भन्ने कुरा पनि उठ्यो। यी उठेका विषयलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ र कसरी लिनुभएको छ, आगामी दिनमा के योजना बनाउनु भयो?
धन्यवाद छ। हाम्रो धेरै नम्बर जिज्ञासाहरू नम्बर विद्यार्थीहरूसँग धेरै नम्बर आएको छ। उहाँहरू धेरै नम्बर मैले पनि नम्बर सुझाव यहाँ नम्बर यस नम्बर रोहिणी वार्ड नम्बर 3 जनचेतना आधारभूत विद्यालयमा कसरी नम्बर राम्रो बनाउने नम्बर धेरै नम्बर जिज्ञासाहरू पनि नम्बर राख्नु भएको छ विद्यार्थी नम्बरलाई म धन्यवाद दिन चाहन्छु। नम्बर थुप्रै कुराहरू पनि राख्नु भएको छ। नम्बर मैले गर्दैछु। यस रोहिणी गाउँपालिकाबाट मैले निर्वाचित नम्बर भइसकेपछि नम्बर यो जनचेतना नम्बर आधारभूत विद्यालयमा पहिला पनि नम्बर म्याडमहरू नम्बर बोलाउनुहुन्थ्यो। म निर्वाचित नभइसकेपछि नम्बर पनि नम्बर मैले नम्बर यो स्कुलमा बोलाउनुहुन्थ्यो, म आउँथेँ। नम्बर मैले जति नम्बर सहयोग गर्ने कुराहरू म पहिला पनि नम्बर सहयोग गरेको थिएँ। तर यस नम्बर विद्यालयमा आउँदाखेरि नम्बर हेर्दाखेरि धेरै नम्बर बिजोग नम्बर स्थितिमा थियो। यहाँ फिल्डको कुराहरू पनि नम्बर आएको छ। यहाँ आउँदाखेरि तपाईँको फिल्डमा पानी परेको नम्बर बेलामा धेरै नम्बर गाह्रो हुन्थ्यो। र मैले नम्बर निर्वाचित भइसकेपछि यो विद्यालयमा केही नम्बर गर्नुपर्छ र यो विद्यालय नम्बर कसरी नम्बर उठाउने हो, यो नम्बर यो नम्बर विद्यालय हो। तपाईँको रोहिणी वार्ड नम्बर 3 नम्बर धेरै नम्बर सदरमुकाम हो। तर यो पछाडि यो नम्बर क्षेत्र हाम्रो गजनपुर पनि नम्बर गाउँ छ। अनि त्यसमा धेरै विद्यार्थी प्राचीन विभिन्न ठाउँको पनि नम्बर विद्यालयको नम्बर विद्यार्थीहरू नम्बर आउँछ। त्यस कारण नम्बर यो विद्यालयलाई मैले नम्बर एउटा नम्बर सेतो गुराँसको नम्बर पहिला निर्वाचित भइसकेपछि हाम्रो श्री प्रसाद नम्बर गौतम प्रमुख प्रशासकीय हुनुहुन्थ्यो। म यस नम्बर जुन हाम्रो नम्बर बाल विकास नम्बर हेर्नु भएको छ, म रोहिणी गाउँपालिकाबाट सेतो गुराँसको एउटा नम्बर म्याडमले नम्बर काम गर्नुहुन्थ्यो। उहाँसँग हामी नम्बर पैसा रोहिणी गाउँपालिका पैसा दिएर नम्बर यो 5 लाखको नम्बर हामी नम्बर यो कामहरू नम्बर बाल विकासको नम्बर बनाएर हामी गरेका छौँ। अनि दोस्रो कुरा तपाईँको नम्बर यहाँ पानीको नम्बर समस्या जुन धाराको नम्बर कुरा नम्बर गर्नुभएको छ, मैले रोहिणी गाउँपालिकाबाट यहाँ धाराको नम्बर सरहरू म्याडमहरू नम्बर मैले नम्बर धेरै नम्बर पटक नम्बर भन्नुभयो, सर नम्बर पानीको नम्बर समस्या छ, यहाँ व्यवस्थापन गर्नुपर्छ। हाम्रो नम्बर अमिन सर लगायत नम्बर पनि एउटा एटोमेटिक नम्बर तपाईँको नम्बर धारा नम्बर रोहिणी गाउँपालिकाबाट एटोमेटिक तपाईँको पानी नम्बर यहाँ नम्बर खस्छ नम्बर धाराको व्यवस्थापन गरेका छन्। अनि तेस्रो कुरा के छ भने यहाँ तपाईँको नम्बर सरस्वती नम्बर मन्दिरहरू नम्बर थिएन, नम्बर धेरैहरू उहाँहरूको यहाँ सरस्वती नम्बर मन्दिर नम्बर गर्नुपर्छ, बनाउनुपर्छ। मैले रोहिणी गाउँपालिकाबाट आइसकेपछि मैले नम्बर शिलान्यास गरेर तपाईँको नम्बर सरस्वती मन्दिर तपाईँको 95% नम्बर काम भइसकेको छ, 5% तपाईँको नम्बर मूर्ति राख्ने नम्बर कुराहरू नम्बर बाँकी नम्बर छ। अनि यो रङ रोगनको पनि नम्बर कुराहरू पनि नम्बर यो रोहिणी गाउँपालिकाबाट अहिले नम्बर 2-4 दिन पहिला नम्बर तपाईँको हामी प्रधानमन्त्री स्वरोजगार नम्बरबाट नम्बर मैले नम्बर गराएको हुँ। र यहाँ नम्बर तपाईँको रोहिणी गाउँपालिकाबाट 6,50,000को नम्बर त्यो हाम्रो नम्बर कम्प्युटरहरू पनि नम्बर यो रोहिणी नम्बर वार्ड नम्बर 3 जनचेतना आधारभूत विद्यालय रोहिणी गाउँपालिकाबाट हामीले नम्बर यो 6,50,000को नम्बर यहाँ दिएका छौँ। र विभिन्न भागमा पनि नम्बर यो रोहिणी वार्ड नम्बर 3 को नम्बर जुन कुराहरू नम्बर टिनाको नम्बर ऊ छ, हामी नम्बर सरसँग पनि नम्बर कुरा नम्बर गरिरहेका छौँ। यसको नम्बर बहुवर्षीय नम्बर योजना बनाएर नम्बर यो नम्बर प्लान नम्बर रोहिणी गाउँपालिकाबाट नम्बर बनाइरहेका छौँ। तपाईँको 2-3 वर्षमा नम्बर ठ्याक्क नम्बर गरेर यस रोहिणी गाउँपालिकाबाट एउटा नम्बर भवनको मैले नम्बर प्लान नम्बर गरिरहेको छु। रोहिणी गाउँपालिकामा तपाईँहरूलाई थाहै छ, रोहिणी गाउँपालिकाको आफ्नै नम्बर भवनहरू नम्बर थिएन। हामी पहिला आफ्नै नम्बर घर नम्बर बनाउनुपर्छ, त्यो नम्बर 80-90% नम्बर काम भइरहेको छ।
विभिन्न क्षेत्रमा पनि तपाईँहरूको नम्बर विद्यार्थी हुनुहुन्छ, तपाईँको धेरै कुराहरू पनि नम्बर मैले नम्बर यहाँ हरेक नम्बर विद्यार्थी यहाँ नम्बर गरिब विपन्नको नम्बर विद्यार्थीहरू नम्बर पढ्नुहुन्छ, सबै नम्बर विद्यार्थीलाई मैले नम्बर झोला नम्बर पठाएको थिएँ, नम्बर वितरण नम्बर गरेको छु। म नजिकबाट नम्बर यहाँको नम्बर यो गाउँपालिका नम्बर स्थानीय सरकार नम्बर आइसकेपछि मैले नम्बर यहाँका नम्बर सबै तलको मैले नम्बर सबै गरिब विपन्नको जति नम्बर विद्यार्थीहरू छन् यहाँ नम्बर सबै नम्बर म पनि नम्बर यसै नम्बर समाजको नम्बर हुँ। मैले सबै कुराहरू थाहा छ नम्बर यो सामुदायिक विद्यालयले कसरी उठाउने, कसरी राम्रोसँग नम्बर गर्ने। तर मेरो नम्बर आग्रह के छ तपाईँहरूलाई, आफ्नो अभिभावकलाई शिक्षक र नम्बर गाउँपालिका सबैले दोष दिएर हुँदैन। अभिभावकको नम्बर भूमिका नम्बर के हुनुपर्छ घरमा पनि। अब के छ हाम्रो समाजमा अभिभावकहरू नम्बर विद्यालयमा नम्बर टाइममा नम्बर आउनुपर्छ। अब आफ्नो नम्बर आमा बुवालाई नम्बर भन्नुपर्छ, विद्यालयमा जानुपर्छ। मेरो नम्बर विद्यार्थी नम्बर स्कुलमा गइसकेपछि त्यहाँ नम्बर पढाइ नम्बर भइरहेको छ कि नै, त्यहाँ नम्बर व्यवस्थापन गर्ने कुराहरू खालि शिक्षक नम्बर हाम्रो पर म्याडम र व्यवस्थापन समितिको त मात्रै नम्बर त्यो नम्बर विद्यालयको नम्बर जिम्मा थोरै हो शिक्षकको। उहाँहरूले पनि नम्बर हामीले सम्बन्धित निकायलाई नम्बर कहाँ नम्बर पाल गर्नुपर्छ त्यो नम्बर गर्नुपर्छ। अनि यो नम्बर तपाईँहरूले पनि नम्बर यो टाइममा विद्यालय नम्बर आउनुपर्छ, अनुशासनमा नम्बर बस्नुपर्छ। सबै कुराहरू जुन आज यो कार्यक्रम हामी किन नम्बर नजिकबाट आयो, गाउँपालिका अध्यक्ष नम्बर हामी शिक्षा शाखा प्रमुख र शिक्षकहरू राखेर तपाईँको नम्बर समस्याहरू के थुप्रै नम्बर समस्याहरू नम्बर उठाउनु भएको छ। मैले नम्बर यहाँ नम्बर गरेको तपाईँको नम्बर काम गरिरहेको छु। नम्बर यो विद्यालयमा तपाईँ टिनाको नम्बर कुरा गर्नुभएको छ, म नम्बर व्यवस्थित नम्बर गर्छु। हामीले पनि नम्बर यो रोहिणी गाउँपालिकामा 55 करोड 19 लाखको नम्बर हामी बजेट बनाएका छौँ। 26 करोडभन्दा नम्बर बढी तपाईँको नम्बर शिक्षामा नम्बर लगानी नम्बर गरेका छौँ। एउटा मात्रै नम्बर विद्यालय छैन, सबै नम्बर विद्यालय नम्बर हेर्नुपर्छ। मैले नम्बर त्यो खालको नम्बर रोहिणी गाउँपालिका नम्बर कामहरू गरिरहेको छु। विभिन्न कामहरू नम्बर यही परासीमा तपाईँको नम्बर रोडदेखि लिएर तपाईँको नम्बर मन्दिर र गाउँघरको नम्बर पूजा धेरै कामहरू पनि नम्बर बाँकी थियो। तपाईँहरू नम्बर बुद्ध जाँदाखेरि नम्बर गाउँघरमा 50 लाखको नम्बर घर बनेछ, त्यसको नम्बर लाभ पुरा छैन, 1 करोड घर छ। मैले सबै नम्बर कामहरू नम्बर ठोस कामहरू नम्बर गरिरहेको छु। मैले नम्बर धेरै
अध्यक्षज्यू, जस्तो यहाँ विद्यार्थी भाइ बहिनीहरूले उठाउनुभयो स्मार्ट बोर्डको कुरा, लाइब्रेरीको कुरा, प्रयोगशालाको कुरा, होइन, सीसीटिभीको कुराहरू छन्। अब यो अति नै महत्त्वपूर्ण विषयहरू छन्, किन भन्दाखेरि अहिले यत्रो प्रविधि मैत्री भइसक्यो समाज, हामी कहाँ पुगिसक्यौँ, हामी सबैको हात हातमा स्मार्टफोन छ, हामी सबैले स्मार्टफोन बोकिरहेका छौँ, तर अहिले पनि हाम्रो पठन पाठनको अवस्था स्थिति त्यही पुरानै ढर्राको छ। यो अवस्थामा यहाँका विद्यार्थीहरूले भोलि त गएर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नुपर्छ, राष्ट्रिय बजार सँगसँगै अहिले त हामी त ग्लोबलाइजेसन विश्वव्यापीकरणमा छौँ। यो खालको पठन पाठनले विद्यार्थी भाइ बहिनीहरू भोलि बिहान अन्तर्राष्ट्रिय बजारमा गएर प्रतिस्पर्धा गर्न सक्छन् त?
होइन, उहाँले नम्बर भनेको कुरा नम्बर जायज छ। यो कुराहरू नम्बर आएको थिएन नम्बर मसँग। अब उहाँहरू नम्बर भन्नुभएको छ, यो कुराहरू जुन उहाँ सुझाव दिनुभएको छ मलाई नम्बर सीसीटिभी नम्बर क्यामेराको अनि प्रोजेक्टरको नम्बर स्मार्ट नम्बरको कुरा गर्नुभएको छ।
स्मार्ट बोर्ड।
यो मैले नम्बर तपाईँको अहिले रोहिणी गाउँपालिकामा देशभरिमा नम्बर तपाईँको एउटा काठमाडौँमा एएनपिआर क्यामेरा पहिला त रोहिणी गाउँपालिका नम्बर आफैमा व्यवस्थित नम्बर हुनुपर्छ। हामी धर्दैचोकमा एएनपिआर क्यामेरा काठमाडौँ मात्रै थियो नम्बर हामी नम्बर धर्दैमा नम्बर लगाएका छौँ र विभिन्न स्वास्थ्यमा पनि नम्बर लगाएका छौँ। हामी नम्बर एकैचोटि नम्बर सबै नम्बर हुँदैन। अब हामी नम्बर विभिन्न विद्यालयमा पनि जुन सीसीटिभीको नम्बर क्यामेरा छ नम्बर त्यो पनि नम्बर जडा नम्बर आउने नम्बर आर्थिक वर्षमा मैले नम्बर योजनाहरू नम्बर राख्छु, कतिसम्म नम्बर स्कुलमा हुन्छ त्यो नम्बर गर्छु, तपाईँहरूलाई नम्बर प्रस्तुत गर्न चाहन्छु। र स्मार्टको नम्बरको नम्बर गर्नुभयो र प्रोजेक्ट मैले पनि नम्बर अब के कति नम्बर यहाँ भवन पनि बनाउन बाँकी छ, तपाईँको इन्टर फिल्ड पनि छ, धेरै थुप्रै नम्बर कामहरू पनि छ। नम्बर टोइलेटलाई पनि नम्बर तपाईँको राम्रो खालको नम्बर व्यवस्थापन गर्नुपर्ने छ। त्यो मैले नम्बर क्रमगत मेरो नम्बर अब 2 साल नम्बर कार्यकाल छ। मैले नम्बर धेरै कामहरू पनि नम्बर आफ्नो नम्बर कार्यकालमा मेरो पनि नम्बर सोच छ। नम्बर यस विद्यालयमा कति नम्बर मैले नम्बर तपाईँहरूको नम्बर जुन सानो सानो पनि नम्बर कुरा छ त्यसमा मैले नम्बर सम्बोधन गरी म सर र पर म्याडमसँग पनि यो कार्यक्रमभन्दा पनि नम्बर के के नम्बर चाहिन्छ उहाँ पनिसँग त मैले सुझाव सल्लाह लिन्छु। मैले यस नम्बर रोहिणी गाउँपालिकामा एउटा नमुना नम्बर यो जनचेतना नम्बर आधारभूत विद्यालय नम्बर उहाँ पुरस्कृत पनि नम्बर रोहिणी गाउँपालिकाबाट हामी नम्बर 35,000 पनि नम्बर हामी नम्बर गाउँपालिकाबाट नम्बर गरेका थियौँ। उहाँले नम्बर धेरै नम्बर कामहरू पनि नम्बर गर्नुभएको छ। नम्बर 15 सामुदायिक विद्यालयमा एउटा महिला मात्रै नम्बर पर पनि हुनुहुन्छ, उहाँले नम्बर धेरै मेहनत गर्नुहुन्छ। हाम्रो व्यवस्थापन समिति नम्बर अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि नम्बर यो विद्यालयले कसरी नम्बर राम्रो बनाउने, यहाँको नम्बर विद्यार्थीहरूलाई नम्बर कसरी नम्बर हामी राम्रोसँग व्यवस्था त्यो कामहरू नम्बर गरिरहेको हुन्। तपाईँहरू नम्बर उठाएको नम्बर प्रश्नहरू धेरै नम्बर राम्रो छ नम्बर प्रश्नहरू, त्यो नम्बर प्रश्नहरूको नम्बर जवाब कहीँ नम्बर तपाईँको नम्बर शिक्षामा कमी कमजोरी छ, कहीँ नम्बर कहीँ नम्बर गाउँपालिकाबाट नम्बर कहीँ ऊ छ, त्यसमा मैले नम्बर हामीहरू नम्बर त्यो सुधार गरेर यस रोहिणी गाउँपालिकाबाट नम्बर हामीले नम्बर के नम्बर विद्यालय गर्ने सानोतिनो नम्बर कामहरू विद्यालय नम्बर त्यो व्यवस्थापन नम्बर गर्नुपर्छ नम्बर वडा छ। मैले गर्ने कुराहरू रोहिणी गाउँपालिकामा शिक्षक छैनन्, पढाइ भएको छैन भने त्यस्तो नम्बर व्यवस्थापन कुराहरूमा पनि मैले नम्बर गर्छु। धेरै कुराहरू पनि मैले नम्बर भने तपाईँलाई क्रमगत मैले 5-6 वटा नम्बर कामहरू नम्बर यहाँ नम्बर गरिसकेको छु। मैले बाल विकासको नम्बर भने, खानेपानीको गरेँ, सरस्वती मन्दिरको गरेँ, तपाईँको इन्जल्लाको कुराहरू नम्बर यहाँ नम्बर धेरै नम्बर समस्याहरूको थियो त्यो गरेँ। मैले नम्बर 6,50,000 नम्बर आइसिटी नम्बर कम्प्युटरहरू पनि 6,50,000 नम्बर आइसकेको छ। र विभिन्न नम्बर सहयोगहरू पनि नम्बर केही नम्बर पढाउनु हुन्छ, विभिन्न सहयोगहरू पनि सबै विद्यार्थीहरूलाई नम्बर झोला पाउनु भएको छ कि नै नम्बर तपाईँहरू अस्ति नम्बर बाँडेको, अनि त्यो झोलाहरू पनि नम्बर मैले रोहिणी गाउँपालिकाबाट नम्बर पठाइदिएको थिएँ। अब के नम्बर घट्यो होला, कोही नम्बर पाएको छैन भने मैले नम्बर त्यो व्यवस्थापन नम्बर गर्छु। मैले एउटा नम्बर नजिकबाट नम्बर यो रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा हाम्रो पहिला नम्बर रोहिणी गाउँपालिकाको शिक्षा क्षेत्र नम्बर धेरै नम्बर तपाईँको खसिएको थियो, तर हामी नम्बर धेरै नम्बर मेहनत गरेर सिनियरिटीको नम्बर हिसाबले अब एकै ठाउँमा तपाईँको नम्बर 10-15 देखि नम्बर पराहरू पनि शिक्षकहरू पनि हुन्थ्यो। हामी रोहिणी गाउँपालिकाबाट कान्ति बनाएर रोहिणी गाउँपालिकाबाट हामी सबै शिक्षकले नम्बर हेरफेर नम्बर गरेर अब राम्रो नम्बर सिनियरिटीको हिसाबले नम्बर शिक्षकका नम्बर हामी मावि निमावि र परावीको नम्बर ताअनुसार नम्बर हामी नम्बर शिक्षकका नम्बर पठाएका छौँ र सबै विद्यालयमा। अहिले नम्बर धेरै सुधार नम्बर भइसक्यो।
हुन्छ अध्यक्ष, यसलाई छोटो गरौँ।
अहिले म्याडमले भन्नुभयो कि पहिला नम्बर हाम्रो रिजल्ट खसेको, अहिले नम्बर 100मा 85% नम्बर रिजल्ट आएको छ। राम्रो नम्बर यो शुभकामना छ, उहाँहरूले नम्बर मेहनत गर्नुभएको छ। हाम्रो नम्बर रोहिणी गाउँपालिकाको शिक्षक नम्बरहरूले पनि नम्बर रात दिन खटेर पनि नम्बर यस रोहिणी गाउँपालिकामा पढाउनु भएको छ। उहाँहरू पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी पुनः प्रश्नतर्फ जोडिन्छौँ।
सबैजनालाई नमस्कार, मेरो नाम धर्मराज विक हो। यो स्कुलमा जसै सर म्याडम आउनुहुन्छ, शैक्षिक सामग्री लिएर पढाउनुहुन्छ, जुन बुझ्दैन त्यो बुझाउनुहुन्छ, सोध्छ बताउनुहुन्छ। र हाम्रो साथी विद्यार्थीहरूको ड्रेस कहीँ च्यातिएको हुन्छ, कहीँ के भएको हुन्छ, जुत्ता पनि हुँदैन। हाम्रो साथीहरूलाई ड्रेस उपलब्ध गराइदिनमा अध्यक्षज्यूसँग हार्दिक अनुरोध गर्दछु। यो पहिलादेखि राम्रो पढाइ हुँदैछ र जबदेखि सुसर आउनुभएको छ गणितको एकदमै राम्रो पढाइ हुँदैछ। पहिला हामी अलिकता बुझ्दै थिएनौँ र सुसर जबदेखि आउनुभएको छ एकदम राम्रो गणितको बुझाउनुहुन्छ।
मेरो नाम रोशन घाटी हो। म कक्षा 8 मा पढ्छु। हाम्रो गाउँमा समस्या छ, पुल बनेको छैन अहिलेदेखि। सरसँग म अनुरोध गर्दछु, छिटोभन्दा छिटो बनाइदिनुहोस्। हामी पढ्न यस्तो घुमेर आउँछु, वातावरण पानी परिन्छ तब यसरी घुमेर जान्छ हामीहरू। धन्यवाद।
अबको क्रममा यो थुप्रै विषयवस्तुहरू उठान भएका छन्। फेरि हामी छोटो प्रधानाध्यापकज्यूसँग जोडिन्छौँ, त्यस लगतै हामी शिक्षा शाखा प्रमुखज्यूसँग जोडिनेछौँ।
धन्यवाद।
अत्यन्तै छोटोमा आफ्नो भनाइ राख्नुहोला।
हाम्रो यस विद्यालयमा जुन शैक्षिक पुरस्कार अहिले वृद्धि भएको छ त्यसको लागि हामीले विद्यालयले गरेका हाम्रा असल अभ्यासहरू म शैक्षिक पक्ष, भौतिक पक्ष र व्यवस्थापन पक्ष बनाएर तिनवटा पक्ष बनाएर म अगाडि बढेको थिएँ। शैक्षिक पक्षमा भन्नुपर्दा मैले सबै शिक्षकहरूले शैक्षिक योजना र शैक्षिक सामग्री सहित कक्षा कोठामा प्रवेश गर्ने, शिक्षक सिकाइ उपलब्धि वृद्धिको लागि निरन्तर अभ्यास, छलफलमा बढी जोड दिने, शिक्षक, विद्यार्थी र अभिभावकबीच समय समयमा अन्तर्क्रिया गर्ने गऱ्यौँ र हरेक युनिट एकाइ परीक्षा, मासिक परीक्षा, दैनिक आन्तरिक मूल्याङ्कन, कक्षा कार्य, गृह कार्य, परियोजना कार्य जस्ता कार्यहरू गराएर कपी जाँच गरी बालबालिकाहरूलाई हौसला प्रदान गर्ने कार्य गर्यौँ। विद्यार्थी, शिक्षक सबैले आफ्नो पालना गर्नुपर्ने जुन नियम हो त्यो हामीले सबैले पालना गरेका छौँ। कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनबाट सिकाइरहेको छ। सबै शिक्षकहरूले टिआइपी निर्माण गरी विद्यालयसँग शैक्षिक उपलब्धि वृद्धिको लागि आफूले प्रतिबद्धता गर्नुभएको छ र विद्यालय सिकाइ उपलब्धि निरन्तर बनाउनको लागि हामी अभिभावकहरूसँग पनि समय समयमा छलफल गरेर, व्यवस्थापन समितिसँग पनि छलफल गरेर कसरी गर्न सकिन्छ भनेर हामी अगाडि बढेका थियौँ। यी हाम्रो असल अभ्यासले गर्दा नै हामी अहिले 85% रिजल्ट ल्याउन सफल भएका हौँ। र अब पनि हाम्रा शैक्षिक सुधार योजनामा यी योजनाहरू राखेछन् र म भौतिक पक्षमा भन्दा हामीले गरेका, हामीले राखेका प्राथमिकतामा राखेका एकदमै आवश्यक योजनाहरू म छोटकरी बच्चाहरूबाट त आइसकेको छ, बालबालिकाहरूबाट, तैपनि म भन्न गइरहेको छु। हाम्रो सबैभन्दा पहिला त हामीलाई हाम्रो बाल विकासदेखि कक्षा 4 सम्म बालबालिकाहरूलाई तत्कालै गर्नुपर्ने समस्या, पुरा गर्नुपर्ने समस्या भनेको बस्नको लागि कार्पेट प्लेटफर्मको व्यवस्था। सबै कार्पेटहरू च्यातिएको अवस्था एकदमै समस्या छ, त्यो चाहिँ तत्काल गरिदिनको लागि म अनुरोध पनि गर्छु र हाम्रो योजनामा पनि रहेको छ। त्यसपछि कम्प्युटर, हाम्रो अहिले बालबालिकाहरूले भन्नुभयो कम्प्युटर प्रोजेक्टर, कम्प्युटर र प्रोजेक्टरमा भर्खर हाम्रो अध्यक्षले भन्नुभयो उहाँले आफू यस गाउँपालिकाको प्रतिनिधि नहुँदा पनि पहिले हाम्रो विद्यालयमा आएर पहिलोपटक कम्प्युटरको स्थापना गर्न उहाँले नै आफ्नो मार्फत गर्नुभएको र प्रोजेक्टर पनि उहाँले त्यस बेला नै 1,50,000 बजेट व्यवस्थापन गरेर त्यसबाट हामीले कम्प्युटर र प्रोजेक्टर एउटा ल्यापटप खरिद गरेका थियौँ। त्यो हाम्रो अहिले पनि चलिरहेको थियो र यस वर्ष हाम्रा सबै कम्प्युटरहरू एउटा ल्यापटप मात्र चलेको छ, सबै ल्यापटप कम्प्युटर र प्रोजेक्टर बिग्रेको अवस्थामा छ। हामीलाई तत्काल त्यसलाई मर्मत गर्नको लागि केही बजेटको आवश्यक परेको छ, त्यसको लागि व्यवस्थापन गरिदिनु भयो भने कम्प्युटर ल्याब सञ्चालन हुन्छ। र हामीले शौचालय बालिकाहरूबाट आइसकेको छ सिसी क्यामेरा। यहाँ हाम्रो धेरै तोडफोड हुने, विद्यालयमा बाहिरबाट पर्खालहरू उफ्रेर, पर्खालबाट उफ्रेर भित्र चिर्ने समस्या भएको हुनाले सिसी क्यामेरा चाहिँ जडान गरिदिनुको लागि अनुरोध गर्छु। यो अध्यक्षले पनि भनिसक्नु भएको छ। र भवनको हामीलाई एकदमै आवश्यक छ, भवन व्यवस्था गरिदिनु होला। र फिल्डमा माटो भर्ने र हरित विद्यालय, हरित हामीले 2079 सालमा हरित विद्यालयमा रोहिणी गाउँपालिकामा उत्कृष्ट हरित विद्यालय भएर हामीले 35,000 पुरस्कारले हामी पुरस्कृत पनि भएका थियौँ र अहिले पनि हामीले प्रयास चाहिँ हाम्रो निरन्तर जारी छ। र दिवा खाजा हाम्रो चाहिँ प्लान के हो भने हामीले जुन कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूलाई दिया खाजा खुवाउँछौँ, त्यो दिया खाजामा हाम्रो आफ्नै बारीमा अर्ग्यानिक तरकारी उत्पादन गरेर खुवाउन पाए हुन्थ्यो भनेर हामीले करेसा बारी पनि सुरुवात गरेका छौँ। पहिला पनि गरेका थियौँ, अहिले यस वर्ष बाटो बनाउँदा थोरै उता चाहिँ नोक्सान भएको छ, नत्र हामीले करेसा बारी पनि गरेर यसबाट उत्पादन भएका सागहरू, भिन्डी, बोडीहरू बच्चाहरूलाई खुवाइरहेका थियौँ। र हामीलाई हाम्रो कम्पाउन्ड त छ, अब हाम्रो कम्पाउन्डमा कोही थोरैमा प्लास्टर छ, अरूमा प्लास्टर छैन, त्यसको लागि पनि अब यसो प्लास्टरको लागि कहीँबाट व्यवस्था हुन पाए अझै राम्रो हुने थियो। र हाम्रो जुन मेयर साहबले हाम्रो विद्यालयलाई धेरै काम गर्नुभएको छ। हाम्रो विद्यालयमा सबभन्दा पहिला त पानीको व्यवस्था मिलाइदिनु भयो बोर, दोस्रो कुरा रङ रोगन, बाल विकास व्यवस्थापन अनि बाटो, अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ बाटोमा इन्टरलक बिछाउने काम, अब तत्कालै यो फर्निचरको पनि व्यवस्था गरिदिनु हुनेछ। भवनको पनि उहाँले आश्वासन दिनुभएको छ। मलाई पहिलेदेखि म्याडम म यो आफ्नो कार्यकालभरिमा यस विद्यालयमा भवन बनाउँछु भन्नुभएको छ, म पनि यसमा ढुक्क छु उहाँप्रति। र सरस्वतीको मन्दिर निर्माण भइसकेको छ, अब हामीले चाहिँ तत्कालै यसै वर्ष हामीले सरस्वतीको मूर्ति स्थापना गर्नेछौँ र हामीले चाहिँ सरस्वतीको मन्दिर पनि सुचारू गर्नेछौँ। र व्यवस्थापन पक्ष, मैले तीनवटा पक्षलाई लिएर योजना बनाएर अगाडि बढेको थिएँ र यसरी चाहिँ हाम्रो उपलब्धि अलिकति वृद्धि भएको जस्तो मलाई लागेको छ। व्यवस्थापन पक्षमा हामीले उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थी र उत्कृष्ट अभिभावकलाई हामी पुरस्कृत गरेका थियौँ वार्षिक उत्सवमा। जो अभिभावक चाहिँ निरन्तर विद्यालय आएर विद्यार्थीहरूको बारेमा, विद्यालयको बारेमा चासो देखाउनुहुन्छ, उहाँलाई चाहिँ हामीले उत्कृष्ट अभिभावक भनेर पुरस्कृत गरेका थियौँ। र सबैभन्दा धेरै सिकाइ उपलब्धि हासिल गराउने शिक्षकलाई पनि उत्कृष्ट शिक्षक भनेर पुरस्कृत गरेका थियौँ। कक्षा कोठा व्यवस्थापन गर्ने जिम्मा हामीले कक्षा शिक्षकलाई नै दिएका छौँ। प्रहरीले हरेक महिनामा मासिक स्टाफ बैठक गरी विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि आवश्यक छलफल र परामर्श गर्ने गरेका छौँ। विद्यालयका हरेक गतिविधि टिम वर्कबाट गरेका छौँ। मैले जहिले पनि जुनसुकै काम पनि हाम्रो स्टाफ व्यवस्थापन समिति लगाएर टिम वर्कबाट नै हामीले जे पनि काम गरेका छौँ र बल्ल सफल हुन सकिएको छ। र विद्यार्थीहरू अब सिधै नै लाग्यो, विद्यार्थीहरूलाई पनि जिम्मेवार बनाउनको लागि हामीले विभिन्न क्लब गठन गरेर हाम्रा कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हुन्छ, यसमा अझै छोटो गराउनु है।
बाल क्लब, रेड क्रस सर्कल अनि सरसफाइ क्लब र विभिन्न सदनहरू निर्माण गरेर हाम्रा फुलबारी व्यवस्थापन, अतिरिक्त क्रियाकलाप जस्ता कार्यक्रमहरूमा सहयोगको लागि हामीले बालबालिकाहरूलाई पनि जिम्मेवार गराएका छौँ। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। र अब भने हामी छोटो यी उठान भएका विषयलाई रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख हुनुहुन्छ नारायण ढुङ्गाना सर। अब यो विषयहरू उठेका छन् विद्यार्थीहरूबाट नै शिक्षाकै क्षेत्रमा अथवा भनौँ आफैले शैक्षिक गुणस्तर कायम गर्न हामीले यसो गर्न पाए हुन्थ्यो, हामीलाई यो चाहिएको छ, विज्ञान विषय पढिरहँदाखेरि हामीले चित्र बुझ्दैनौँ, यावत विषयहरू आएका छन्। अब यो विषयलाई त्यो शाखाकै प्रमुख तपाईँ हुनुहुन्छ, यसमा अब कस्ता विषय लाने होइन, बजेट बनाउने बेलामा पनि अब तपाईँको पहल भयो भने पनि अझ यहाँ विद्यार्थीहरूको विषय उठान भएका विषयहरू सम्बोधन हुन्छन् होला। अब कसरी जानुहुन्छ, यहाँ विषयहरू उठिरहेको छन्। अब यहाँ र गाउँपालिका अध्यक्ष दुवैजना यहीँ सँगसँगै भएको बेलामा अब यी विषयहरूबारे यहाँ जानकार हुनुहुन्थ्यो हुनुहुँदैन थियो र अब के हुन्छ यो विषयपछि?
धन्यवाद म्याडम। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै जायज कुरा उठाउनु भएको छ, यहाँ सम्पूर्णलाई धन्यवाद। र विशेष गरेर भाइ बहिनीहरूले भौतिक पक्षलाई बढी जोड दिएर कुरा उठाइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अब आउँदा कार्यक्रममा म के रिक्वेस्ट गर्छु भने शैक्षिक पक्ष, गुरु आमा गुरुबाले पढाउँदा कक्षामा पढाउँदा आएका जटिलता समस्या, शैक्षिक सामग्रीको प्रयोग, मूल्याङ्कन प्रक्रिया, आफूलाई चाहिँ अप्ठ्यारो लागेका विषयवस्तुहरू, त्यो विषयवस्तुमा भएका व्यापक छलफल, आफ्ना घरका अभिभावकज्यूहरूले आफूलाई दिएको वातावरण, घरमा कस्तो वातावरण छ, विद्यालय व्यवस्थापन समितिले गरेको योगदान विद्यार्थीको यो शैक्षिक भविष्यको लागि, सर्वाङ्गीण पक्षको विकासको लागि यो विद्यालयले प्रदान गरेको वातावरण र आफ्नो घरियासी वातावरण र आफ्नो सिकाइ उपलब्धि, अप्ठ्यारो विषयमा कुनै विषयमा असफलता भए त्यो विषयमा असफलता हुने कारण लगायतका विषयवस्तुहरूमा अझ आफूलाई लागेका कुराहरू व्यक्त गर्नुहुन्छ भन्ने अपेक्षा लागेको थियो। अब आउँदा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले त्यो क्षेत्रलाई पनि फोकस गर्नुहुनेछ। र अहिले एउटा विद्यार्थी भाइ बहिनीहरूले धेरै त यो भौतिक पक्षका कुराहरू छन्, भौतिक पक्षका कुराहरू तपाईँहरूले हाम्रो सुमेरी गाउँपालिकाका अध्यक्षज्यूलाई प्रत्यक्ष तपाईँहरूले कुरा पुर्याउनु भएको छ। हामी पनि शिक्षा शाखामा छौँ, भोलि बिहान सिलिङ बनाउँदा तपाईँहरूका भावना विचार यही कुरालाई चाहिँ अगाडि बढाएर हामीले यसलाई मध्यनजर गरेर त्यही प्रकारको बजेट सिलिङ गराउनेछौँ र तपाईँहरूले यी कुराहरू प्राप्त गर्नुहुनेछ। र यहाँ चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूले कार्पेटको कुरा उठाउनु भएको छ। कार्पेट मलाई लाग्छ यो बाल विकासको लागि सायद पैसा आउँछ, प्रति विद्यार्थी 500 को दरले त्यसले व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष त्यो आउँछ, पिसिएफ आउँछ, सञ्चालन व्यवस्थापन खर्च आउँछ, तिनीहरूबाट पनि हामीले कार्पेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यसले नपुग हुन सक्छ। नपुग भएको खण्डमा अब आउँदा वर्षहरूमा शिक्षामा कुन कुन क्षेत्रमा अत्यन्त आवश्यक छ यसलाई हामी सीमित अहिले केही विद्यालयहरूमा यस्ता कार्यक्रमबाट विद्यार्थीका भावना लिने गरिरहेका छौँ। र अब फेरि अभिभावक, शिक्षक, विद्यार्थी अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले आउँदा वर्षमा सञ्चालन गऱ्यौँ भने वास्तविक त्यहाँका समस्याहरू बुझेर र त्यहाँ त्यो समस्यालाई समाधान गर्ने बाटोतिर हामी लाग्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूले प्रोजेक्टरको कुरा उठाउनु भएको छ, अहिलेको परिप्रेक्ष्यमा एकदम राम्रो कुरा हो। साइन्स जस्तो विषयमा चित्र राम्रोसँग हामीले क्लियर फिगर बुझ्न सकेनौँ भने हाम्रो दिमागमा त्यो कन्सेप्ट चाहिँ बस्न सक्दैन र हामी क्लियर हुन सक्दैनौँ। त्यसको लागि प्रोजेक्टर सबै विद्यालयहरूमा एउटा प्रोजेक्टर, कम्प्युटर लगायतका चाहिँ मागहरू आइरहेका छन्। र अब अघिल्ला वर्षहरूमा हामी यो शैक्षिक सामग्री, झोला लगायतका चाहिँ विपन्न विद्यार्थीहरूलाई यसरी सहयोग गरिरहेका छौँ, बाँडिरहेका थियौँ। अब आउँदा वर्षहरूमा हामीले कम्प्युटर मर्मत, कम्प्युटर खरिद र चाहिँ प्रोजेक्टर लगायतका यी अहिलेका सूचना प्रविधि जुन शैक्षिक क्षेत्रमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधिका सामग्रीहरू को चाहिँ व्यवस्थापन गर्ने पक्षमा हामी सकारात्मक तरिकाले र योजनाबद्ध तरिकाले हामी लाग्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूका इच्छा, अपेक्षा, चाहना पुरा हुनेछन् भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एकजना भाइले पोसाकको कुरा उठाउनु भएको थियो, यो पोसाकको विषयमा पनि हामी यसलाई पनि योजनामा हामी समावेश गर्ने प्रयास गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू यहाँहरूको अभ्यास तुलनात्मक रूपमा मैले देखिरहेको छु। हामी अनुगमनमा आइरहँदा पनि यहाँका अभिलेखहरू चुस्त दुरुस्त हामीले पाउन सक्छौँ। यहाँको शैक्षिक उपलब्धि पनि वृद्धि भइरहेको छ र म्याडमले गरेका कुराहरू, धेरै कुराहरू मैले राख्न चाहेको थिएँ। निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1 देखि 3 सम्म हामी चाहिँ लिखित परीक्षा लिँदैनौँ, सम्पूर्ण प्रोजेक्ट वर्क हुन्छ। प्रोजेक्ट वर्कको आधारमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले मूल्याङ्कन गरेर अगाडि बढाउने हो। कक्षा 4 देखि 8 सम्म 50-50 मार्क्सको तपाईँहरूको लिखित सैद्धान्तिक र प्रयोगात्मक कोर्स छ। त्यो कोर्सलाई त्यही आधारमा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले पनि त्यसरी लैजानु भएको छ होला। त्यसरी लैजान सकेको खण्डमा मात्रै पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू पुरा हुने कुरामा विश्वस्त हामी छौँ र त्यही प्रकारले शैक्षिक क्रियाकलापहरू अगाडि बढाउनु भएको बारेमा प्रधानाध्यापकज्यूले प्रश्न पार्नु भएको छ। यसरी नै अगाडि बढ्नुहोला र अरू केही समस्या भएमा आउँदा कार्यक्रमहरूमा तपाईँहरू प्रत्यक्ष रूपमा हाम्रो गाउँपालिका अध्यक्षज्यूको क्याबिनमै गएर पनि तपाईँहरू चाहिँ आफ्ना गुनासाहरू व्यक्त गर्न सक्नुहुन्छ। उहाँ सकारात्मक हुनुहुन्छ शिक्षाप्रति भन्दै अब आउँदा केही त्यस्ता जटिल विषयवस्तुहरू छन् शिक्षण सिकाइ क्रियाकलाप अध्ययन अध्यापन प्रक्रियामा भने तपाईँहरूले अझै पनि एक चान्स म्यामले चान्स दिनुहुन्छ होला, त्यो आफ्ना विचारहरू राख्नुहोला भन्दै अहिले म यति नै भन्छु।
हस्, धन्यवाद नारायण सर। अब अन्तिम प्रश्न हामी एउटा लिन्छौँ अथवा सुझाव समस्या केही छन् भने यहाँहरूबाट कृपया हात उठाइदिनु होला। अब चाहिँ हामी प्रश्नहरू लिँदैनौँ। अन्तिम एउटा मात्रै प्रश्न, सुझाव केही छन् भने हात उठाउनु भयो भने हामीले यहाँहरूलाई माइक्रोफोन उपलब्ध गराउनेछौँ। यदि छन् भने कृपया हात उठाइदिनु होला। शिक्षकज्यूहरूलाई म आग्रह गर्छु। हामी प्रतिनिधिमूलक रूपमा एउटा मात्रै उहाँलाई लिन्छौँ, या माइक्रोफोन उपलब्ध गराइदिनु होला। एउटा मात्रै हामी सुझाव लिन्छौँ, त्यस लगतै हामी यो कार्यक्रमको अन्त्यतर्फ जानेछौँ।
हवस्, धन्यवाद। सर्वप्रथम हाम्रो आजको यस म समता टेलिभिजन नेटवर्क प्राइभेट लिमिटेडलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस ग्रामीण अवस्थाको विद्यालयको समस्यालाई विश्वमा अहिले चिनाउन गइराख्नु भएको छ र चिनाइराख्नु भएको छ। म उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सहयोग गर्ने म गाउँपालिकाका सिङ्गो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हाम्रो विकासको कुरा चाहिँ लगभग लगभग सबै तर्फबाट आइसकेको छ र म गाउँपालिका अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ आएदेखि यस विद्यालयमा प्रत्येक वर्ष त्यो रेड बुकमा जुन लेखेको हुन्छ त्यो बाहेक पनि हामीले आवश्यक परेको बेलामा जति बेला हामीलाई आवश्यक पर्छ कि यो विद्यालयमा यो चिजको आवश्यक छ, उहाँले तुरुन्तै 2-4 दिनभित्र त्यो चाहिँ गराउनुहुन्छ र उहाँले फेरि पनि धन्यवाद दिन चाहन्छु। र उहाँ पदमा नभएको बेला पनि हामीले आग्रह गरेका थिएँ, हाम्रो म्याडमजीले भनिसक्नु भएको छ, उहाँ पदमा त्यतिखेर हुनुहुन्थेन,
सर, नदोहोऱ्याइकन छोटोमा के छ सुझाव समस्या त्यो मात्रै।
त्यतिखेर छाया शर्मा पन्तजीबाट पनि कम्प्युटर उपलब्ध गराउनु भएको थियो। र अहिले चाहिँ एआईको जमाना छ, अहिले एआईको जमाना छ। सकभर म उहाँलाई के भन्न चाहन्छु, एक शिक्षक एक ल्यापटपको आवश्यक छ र उहाँले आफ्नै कार्यकालमा र यही विद्यालयबाट सुरु गर्नको लागि म चाहिँ हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। थुप्रै विषयहरू उठेका छन्। अब हामी सम्भवतः प्रश्नहरू लिँदैनौँ, सुझावहरू यहीँ थाती राख्दै यो कार्यक्रमको अन्त्यतर्फ जानुभन्दा अघि हामीले आज यहाँ प्रश्नकर्ताको भूमिकामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार स्वरूप, सम्मान स्वरूप हामीले केही दिँदैछौँ। प्रश्नकर्ता विद्यार्थीहरूलाई यो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गर्दछु र म अग्रपंक्तिमा आमन्त्रण गर्न चाहन्छु कक्षा 8 मा अध्ययनरत स्नेहा पाण्डे, कृपया अगाडि आइदिनु होला। स्नेहा पाण्डे। त्यसै गरी वलिउल्ला भाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र प्रवज्यूलाई पनि म अग्रपंक्तिमा आमन्त्रण गर्दछु।
बाबु बाबु यता भन कि
वलिउल्ला भाट,
यता बाबु।
अनिता मुराव, अनिता मुराव,
सर भित्र जानु, त्यो भित्र जानु अध्यक्ष समक्ष।
रघुवीर हरिजन, रघुवीर हरिजन कक्षा 6, ओमिका थारू कक्षा 7, ओमिका थारू कक्षा 7, सफिउल्ला भाट, हबीब पठान, गरिमा चौधरी, विवेक हरिजन कक्षा 8, विवेक हरिजन, अञ्जली जयसवाल कक्षा 8, धर्मराज विक कक्षा 8, रोशन घरती कक्षा 8, रोशन घरती कक्षा 8। हस्, र यो सँगसँगै हामीले सानो मायाको चिनो प्रधानाध्यापकज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र त्यसै गरी सह प्रधानाध्यापकज्यूलाई पनि हामीले सानो मायाको चिनोको कार्यक्रम राखेका छौँ। अनिल प्रसाद यादव सर, कृपया यहाँलाई आमन्त्रण गर्दछु र यो प्रदान गरिदिनु हुन म अध्यक्षज्यू र आजका यस कार्यक्रमका संयोजकज्यूलाई अग्रपङ्क्तिमा आमन्त्रण गर्दछु। कृपया एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम प्रकाश चौधरीज्यूलाई म आमन्त्रण गर्दछु। त्यसै गरी रोहिणी गाउँपालिकामा दुईवटा मात्रै महिला प्रधानाध्यापक हुनुहुँदो रहेछ, त्यसमध्येकी एक आदरणीय श्री लक्ष्मी जीसीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिन हुन आग्रह गर्दछु। हस्, धन्यवाद यहाँहरूलाई। र अब भने हामी यो कार्यक्रमको अन्त्यतर्फ नै आइसकेका छौँ। अब हामी यो विद्यालयको शैक्षिक गुणस्तरको लागि हामी प्रविधि मैत्री हुनुपर्ने अवस्था आएको छ। विद्यार्थीहरूले अहिले पनि पुल अभावका कारणले गर्दाखेरि सम्भवतः पानी परेको समयमा, बर्खायामको समयमा धेरै पानी पर्यो भने उहाँहरू दिनौँ विद्यालय आउन पनि सक्नुहुन्न जस्तो लाग्छ, आउनु हुँदैन। यो अवस्था विद्यमान छ। यो अवस्थाको समाधानको लागि अबका दिनमा यहाँको पहल के हुनेछ एकदमै छोटकरीमा राखिदिनु होला।
धन्यवाद छ। फेरि पनि जुन विद्यार्थीहरूले पनि नम्बर कुरा नम्बर उठाउनु भएको छ, नम्बर जायज हो। रोहिणी वार्ड नम्बर 4 गजननपुर जुन एउटा नम्बर गाउँ छ, अहिलेसम्म विभिन्न तपाईँको नम्बर राजनीतिक रूपमा नम्बर प्रतिनिधिहरू नम्बर पनि नम्बर हुनु हो। त्यो गाउँमा नम्बर मैले निर्वाचित भइसकेपछि नम्बर यही स्कुलदेखि नम्बर पूर्व साइडमा नम्बर छ थोडा, त्यो गाउँमा नम्बर केही कामहरू पनि नम्बर भएको थिएन, त्यहाँ कोही प्रतिनिधिहरू पनि नम्बर जान्थेन, चुनाव चुनावमा जान्थे। मैले नम्बर आइसकेपछि नम्बर त्यो गाउँमा पहिला बाटो नम्बर थिएन गाउँमा, मैले नम्बर बाटोको नम्बर व्यवस्थापन पिस धान नम्बर गरेको छु। गजनपुरको कतिपय विद्यार्थीहरू नम्बर हुनुहुन्छ, त्यहाँ लाइट समेत पनि थिएन, त्यहाँ व्यवस्थापन नम्बर गरेको छु मैले। र पुलको कुरा मैले नम्बर पहल गर्दाखेरि तपाईँको नम्बर झुलङ्गे पुल र एउटा नम्बर पहल गरेको थिएँ, एउटा हाम्रो डन्डा नम्बर खोलामा छ, त्यो नम्बर आउनुभएको त्यहाँ त उहाँहरू नम्बर मान्नु भएन कि हामीले नम्बर पक्की पुल चाहिन्छ। म हिजै नम्बर साँझ इन्जिनियरलाई लिएर 5:30 बजीतिर नम्बर मैले त्यहाँ नम्बर निरीक्षण नम्बर गर्न गएको थिएँ र के कति नम्बर लागत लाग्छ। मैले नम्बर म के नम्बर भन्न चाहन्छु, तपाईँहरू नम्बर ढुक रहनु होला। मैले नम्बर बोलेको कुराहरू पनि मैले नम्बर यो गजनपुरको नम्बर जुन पुल छ, मैले त्यो आफ्नै नम्बर कार्यकालमा मैले शिलान्यास गरेर मैले रोहिणी गाउँपालिकाबाट यो आगामी नम्बर बजेटमा म साँझ हिजो नम्बर 5:30 बजे नम्बर यहीँबाट नम्बर मैले नम्बर गएँ, निरीक्षण गरेर नम्बर गएको छु। पुल आएको थियो, नम्बर अर्को खालको पुल थियो र गाउँको मान्छेहरू नम्बर यो पुल चाहिँदैन, हामीले नम्बर पक्की पुल चाहिन्छ भने नम्बर सबै नम्बर मैले नम्बर नेपालगञ्जबाट नम्बर सबै टिमहरू पनि आएको थिए लगाउनलाई, तर उहाँहरू नम्बर मान्नु भएन। पक्की पुल मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर सानो नम्बर कलभर्ट हुन्थ्यो भने 40-50 लाखमा नम्बर हुन्थ्यो। यो पुलै नम्बर बनाउनु पर्छ। त्यहाँ नम्बर 35 मिटर छ नम्बर हामी नम्बर अस्ति नम्बर सर्वे गरेका छौँ, त्यसमा पैसा नम्बर थुप्रै लाग्छ। अब गाउँपालिकामा पनि नम्बर त्यति नम्बर आर्थिक स्रोतहरू छैन, त्यति नम्बर बजेट नम्बर हुँदैन गाउँपालिकामा। तर हामी गाउँपालिकाबाट तपाईँले नम्बर बहुवर्षीय नम्बर योजनामा तपाईँको 2-3 वर्षमा नम्बर टेन्डर गरेर हामी सुरुवात गरिसकेपछि नम्बर यो टेन्डर गरेर हामी क्रमगत तपाईँको योजना नम्बर आउँदै गर्छ भने गाउँपालिकाबाट त्यो बन्छ। मैले नम्बर यो आउने नम्बर यो हाम्रो असार छँदैछ, यही 1-1.5 महिनापछि नम्बर साउन र भादोमा यो तपाईँको यो शिलान्यास मैले नम्बर यहाँ गजलनपुरको नम्बर वासीलाई नम्बर यहाँका जुन विद्यार्थीहरू नम्बर उठाएको नम्बर हामी नम्बर पानी आउँदा बाढी आउँदा हामी स्कुलसम्म पुग्दैनौँ, त्यो कुराहरू पनि हामी नम्बर प्रतिनिधित्व आफैमा सोच्छौँ, हामी बोलेको कुरा हो त्यो हामी नम्बर गर्छौँ। र नम्बर यस नम्बर भविष्य उज्जवलमा विभिन्न खालको नम्बर कुराहरू पनि तपाईँको नम्बर उठेको छ। आजको जुग तपाईँको प्रगतिको नम्बर जुग हो, यसले कसरी नम्बर उठाउन सकिन्छ त्यो विद्यार्थीहरूबाट नम्बर आएको छ, शिक्षकहरू पनि बाट आएको छ। मैले नम्बर गर्ने गाउँपालिकाबाट नम्बर अब त काम त मैले नम्बर गाउँपालिकाबाट नम्बर गरिरहेको छु, सबै नम्बर एकैचोटि नम्बर सबै काम नम्बर हुन्छ। मैले पनि नम्बर तपाईँहरूले नम्बर टाइम दिनुपर्छ, त्यो टाइममा मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले सम्बोधन गरी नम्बर यस रोहिणी गाउँपालिकाबाट सम्बोधन गरी मैले नम्बर गर्नेछु। मैले नम्बर विश्वास नम्बर लिएको छु। तपाईँहरूको नम्बर जिज्ञासा अनि तपाईँहरूको नम्बर जिज्ञासा जुन नम्बर जिज्ञासा तपाईँहरू आएको छ र राम्रो नम्बर जेन्युन कुराहरू नम्बर उठाउनु भएको छ। यहाँ फिल्डमा तपाईँको नम्बर खेल्ने कुराहरू नम्बर यो माटोको नम्बर काम छ, नम्बर सानो सानो काम पनि नम्बर हामी यस रोहिणी गाउँपालिकाबाट अरू नम्बर वडाबाट नम्बर हामी नम्बर सम्बोधन गरेर नम्बर गर्न सकिन्छ। तर मैले नम्बर धेरै कुराहरू पनि मैले सम्बोधन गरेर यस नम्बर रोहिणी गाउँपालिकाबाट मैले नम्बर गर्नेछु। र तपाईँहरूले जुन नम्बर टाइम नम्बर दिनुभएको छ, आज नम्बर पानी मौसम खराबले नम्बर कारणले पनि नम्बर हामी नम्बर 9 बजेको नम्बर कार्यक्रम नम्बर राखेको थियौँ, अलि नम्बर ढिलो भएको छ। नम्बर हामी यो फिल्डैमा नम्बर राख्ने नम्बर कुरा थियो, तर हालभित्र नम्बर गरेछौँ। यो धेरै नम्बर महत्त्वपूर्ण कार्यक्रम हो। तपाईँहरू जुन नम्बर जिज्ञासा गाउँपालिका र तपाईँ विभिन्न नम्बर व्यवस्थापन समिति र तपाईँ हाम्रो प्रधान अध्यापकहरूसँग शिक्षकहरूसँग जुन नम्बर तपाईँहरू नम्बर प्रश्न गर्नुभएको छ, तपाईँहरूको नम्बर प्रश्न जुन छ नम्बर जायज छ। अनि यसमा नम्बर मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट सम्बोधन गरेर मैले नम्बर सम्बोधन गर्छु। र धेरै नम्बर जुन भएको नम्बर कामहरू मैले नम्बर कामको नम्बर मूल्याङ्कन तपाईँहरूले गर्ने हो। मैले गर्ने कुराहरू मैले यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर गर्नेछु। र रोहिणी गाउँपालिका विभिन्न क्षेत्रमा पनि मैले नम्बर काम गरेर मैले अगाडि नम्बर बढिरहेको छु।
रोहिणी गाउँपालिकाको सहकार्य तथा समता टेलिभिजनको आयोजनामा भइरहेको अध्यक्ष बालिका विद्यार्थी कार्यक्रमको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता इरिना आचार्य सहित सम्पूर्ण युनिट बिदा चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।